परमेश्वरको महिमा भएको होस्। हजुर सबैलाई जय मसीह। है, हामी फेरि आजको दिन भेला भएका छौँ। हाम्रो सङ्ख्या, कुन ठाउँ, कोसँग, यी सम्पूर्ण कुराहरू थाहा गर्नु अथवा जान्नु ठिक कुरा हो, तर असल कुरा चाहिँ प्रभुको उपस्थितिमा आउनु है। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो सङ्ख्यालाई पनि नहेर्ने, हाम्रो साथमा को उभिएको छलाई पनि होइन, तर हामीलाई व्यक्तिगत रूपमा चाहनुहुने परमेश्वरको उपस्थिति चाहिँ हाम्रो माझमा छ। प्रभुलाई नै महिमा दिउँ अनि परमेश्वरलाई नै महिमा दिँदै हामी छोटो एउटा प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छु तपाईँको यो बाक्लो उपस्थितिको लागि, तपाईँको प्रेमको लागि अनि तपाईँको अथाह सागरको वचनको लागि। प्रभु, साँच्चै नै सागर पनि हटाउने वचन तपाईँको। हामी तपाईँमा भिज्न चाहन्छौँ, रम्न चाहन्छौँ। त्यो गहिराका कुराहरू प्रभु तपाईँ प्रकाशमा ल्याउनु भएको होस्। एउटै वचनबाट पनि विभिन्न तरिकाले बोल्न सक्नुहुने क्षमतावान परमेश्वरलाई हामी स्वागत गर्दछौँ। पवित्र आत्माले हामीलाई डोराउनुहोस्। हाम्रा यी दुई कानहरू तपाईँतिर फर्किएको होस् प्रभु। हाम्रो ओठ र जिब्रोले तपाईँलाई धन्यवाद अनि महिमा दिन सकेको होस्। फेरि धन्यवाद दिन्छु आजको यो सङ्गतिको लागि। यो आज सेवामा प्रभु तपाईँ सुरुदेखि नै हाम्रो साथमा रहिकन यसरी सङ्गति गरिराख्नु भएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छु। हरेकको साथमा तपाईँको पवित्र आत्माद्वारा नयाँ गरी बोल्नुभएको होस्, नयाँ गरी उत्साह दिनुभएको होस् प्रभु। अनि जसै तपाईँको वचनले भन्दछ, दुई धारे तरवारभन्दा पनि शक्तिशाली प्रभु, क्षमता भएको वचनले चाहिँ हाम्रो हृदय, हरेक हृदयलाई चाहिँ प्रभु छेड्नु भएको होस्। तर तपाईँ चोट दिने होइन, तपाईँ चङ्गाइ दिने परमेश्वरको चाहिँ त्यो ठाउँमा बास भएको होस् प्रभु। अनि चङ्गाइको परमेश्वर फेरि महिमित हुनुभएको होस्, उचालिनु भएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई फेरि महिमा भएको होस्। है, हाम्रो परमेश्वरको वचनले चाहिँ भन्छ, उहाँको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि शक्तिशाली, तर उहाँ हामीलाई चोट दिन आउनु भएन, चङ्गाइ दिन आउनु भयो। प्रभुलाई नै महिमा भएको होस्। डाक्टरको पनि औजार जुन हुन्छ, कति औजारहरूले चाहिँ काट्छ, चिरफार गर्छ है। तर त्यो चिरफार गर्नुको उद्देश्य चाहिँ के भन्दाखेरि निको बनाउनु, चङ्गाइ पार्नु। कहिलेकाहीँ प्रभुको वचनले पनि हामीलाई त्यसरी नै चिरफार गरिरहेको हुन्छ। त्यो काट्दाखेरि चाहिँ दुख्छ, दुखाइ हुन्छ, तर उद्देश्य चाहिँ के भन्दाखेरि निको बनाउनु। प्रभुलाई नै महिमा भएको होस्। परमेश्वरसँग तपाईँको आज कस्तो सम्बन्ध छ? कुन सम्बन्धले परमेश्वरलाई हेर्नुहुन्छ तपाईँ? हामी परमेश्वर परमेश्वर भन्छौँ, त्यो परमेश्वर चाहिँ तपाईँको लागि को हो त? है, तपाईँले परमेश्वर भनेर पुकारा गर्दाखेरि चाहिँ तपाईँ कसरी घुँडा टेक्नुहुन्छ? तपाईँले कसरी परमेश्वरलाई हेर्ने प्रयत्न गर्नुहुन्छ, बुझ्ने प्रयत्न गर्नुहुन्छ? आउनुहोस्, होशेको पुस्तक 1:10 हेरौँ। होशेको पुस्तक पुरानो करारबाट। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछ। परमेश्वरको महिमा भएको होस्। म फेरि पढ्दैछु। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारको बालुवा झैँ हुनेछ। प्रभुलाई महिमा भएको। समुद्रको किनारमा कतिवटा बालुवा हुन्छ? नेपालमै भनौँ न, आजकल घर पनि बालुवा सिमेन्टी मिसाएर बनाउँछ है, गाह्रो लगाउँदा अरू विभिन्न कुराहरूमा। एक मुठी बालुवामा कति गेडा हुन्छ होला? कैयौँ ती सानो सानो ढुङ्गाको कणहरू, बालुवाको कणहरू हुन्छ है। अनि त्यसलाई चाहिँ मसलामा मोलेर भित्तामा पोत्छ, भुइँ बनाउँछ, ढलान गर्छ, विभिन्न कुराहरू गर्छ। प्रभुले बोल्नुभएको हरेक शब्द, हरेक वाक्यहरू चाहिँ तपाईँ र मेरो निम्ति एउटा प्रतिज्ञा हो। उहाँ चाहिँ झुटो नबोल्ने परमेश्वर हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारमा बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। नाप्न पनि नसकिने, गन्ती पनि गर्न नसकिने, यति बढ्ता गरी खाँदी खाँदी भरिएर चुलिएर पोखिने गरी आशिष दिनुहुने परमेश्वरले बोल्दै हुनुहुन्छ है। जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ, जहाँ तिनीहरूलाई तिमीहरू मेरो प्रजा होइनौ भनिएको थियो है, भनिएको थियो, त्यो चाहिँ भूतकाल भयो है। नेपाली व्याकरणमा हेर्ने हो भने भूतकाल भयो, पास्ट टेन्स भयो इङ्ग्लिसमा, बिति गएको कुरा। त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछ होइन। अब चाहिँ के कहलाइनेछ उनीहरू भन्दाखेरि सन्तान कहलाइनेछ। प्रभुलाई महिमा भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। एउटा धनी मान्छेले दुईजना बच्चाहरू, सडकको बच्चाहरूलाई चाहिँ एडप्ट गरेछ। दुईटा अलग अलग आमा बाउबाट बाटोमै भेटाइएका ती बच्चाहरू। सधैँ त्यो बाटोमा भएको कारणले गर्दा धनी मान्छेलाई टिठ्याएर आयो, होइन, यिनीहरूलाई म पाल्छु, म पढाउँछु, म हुर्काउँछु भनेर छ। घरमा लगेर पाल्न लिएर गयो दुइटैलाई। अनि बच्चाहरू पनि हुर्किँदै गयो। हुर्किँदै गएपछि के थाहा भयो भन्दाखेरि ओहो, यो पाल्ने त राजा पो रहेछ है, बुझ्दै जान्छ नि। अब राजा भनेको के हो भन्नु सानो बच्चाहरूले नबुझ्नु सक्छ, तर हुर्किँदै गएपछि उसले बुझ्दै जान्छ। अनि एउटा चाहिँ अलिकति टाठो बच्चा, अलिक बुझ्ने, चाँडै भनेको कुराहरू बुझ्ने, अनि उसले चाहिँ सबैभन्दा पहिला बुझेछ कि फलाना चाहिँ राजा भनेर। अनि अर्को केटाले पनि बुझेछ ऊ राजा नै हो, तर अलिक ढिलो। तर उसले चाहिँ पहिलादेखि नै बाबा बाबा भन्थ्यो त्यो पाल्ने मान्छेलाई है, बाबा बाबा भन्थ्यो, किनकि उसको बुवा पनि थिएन, आमा पनि थिएन। जब त्यो अर्को बच्चाले चाहिँ राजा भन्नु थाहा पायो, उहाँले चाहिँ तपाईँ मेरो राजा, उसले चाहिँ राजा मात्रै भन्न थाल्यो है, राजाज्यू राजाज्यू राजाज्यू। हुर्काउँदै गयो, बढ्दै गयो। अनि यो बाबा भन्ने बच्चा चाहिँ उसलाई केही चाहियो, केही भन्नु पर्यो भने चाहिँ ऊ ढकढकाएर सिधै त्यो राजाकोमा जान्थ्यो, कुराहरू गर्थ्यो, आफ्नो कुराहरू बिसाउँथ्यो होइन, टाकटुक उसले चाँडै सिधाइदिन्थ्यो सबै कुराहरू। अनि जसले राजा भनेर चिनेको थियो, जसको चाहिँ दिमाग अलिकति पाको थियो, ऊ चाहिँ जाँदाखेरि जहिले पनि ऊ राजा भएको कारणले गर्दा आदर गरेर उसले जहिले पनि सिपाहीहरूलाई चाहिँ पहिला भन्न पठाउँथ्यो है, अन्य सेवा गर्नेहरूलाई चाहिँ भन्न पठाउँथ्यो, गएर हाम्रो राजाज्यूलाई भनिदिनु होला, म आएको छु, म उहाँलाई भेट्न चाहन्छु। अनि राजाज्यूले चाहिँ हुन्छ भनेपछि चाहिँ उसलाई आउन दिन्थ्यो। अनि उसले जहिले पनि एकदम आदरपूर्वक होइन, उहाँलाई आदर सद्भाव तरिकाले चाहिँ आफ्नो कुराहरू राख्ने गर्थ्यो, किनकि उसलाई यो थाहा थियो कि उहाँ चाहिँ राजा हुनुहुन्छ भनेर। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर राजा हुनुहुन्छ, राजाहरूका पनि राजा, राजालाई पनि सिंहासन दिने परमेश्वर हुनुहुन्छ है। तपाईँ र मलाई दिने अहोदा, तपाईँ र मलाई दिने कमाई, आम्दानी, सन्तान, जे जति आशिषको पोल्टो आज हामीले पाएका छौँ त्यो सबै जुटाइदिनु हुने हाम्रो परमेश्वर, उहाँ पनि एक राजा हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई सिंहासनबाट, स्वर्गको सिंहासनबाट राज गर्नुहुने परमेश्वर। तपाईँ आज त्यो परमेश्वरलाई कसरी हेर्दै हुनुहुन्छ? त्यो दुई सन्तानमा तपाईँ कहाँ पर्नुहुन्छ? मलाई चाहिँ त्यो बाबा भन्ने बच्चा जस्तो चाहिँ हुनु मन छ, किनकि बाबाको सम्बन्धमा मलाई यो थाहा छ कि यो व्यक्तित्व राजा हो, तर संसारको लागि पनि राजा, त्यो संसारमा म रहन्छु, मेरो लागि पनि राजा, तर मेरो सम्बन्ध चाहिँ तपाईँ मेरो बुवा हो र म चाहिँ तपाईँको सन्तान हो। मलाई चाहिँ तपाईँको उपस्थितिमा आउनुको लागि कसैको अनुमति लिइराख्नु पर्दैन, म पर्खेर बस्नु पर्दैन तपाईँको उपस्थितिमा आउनुको लागि। किन? तपाईँले मलाई बुवा सही प्रेम गर्नुहुन्छ, त्यही भएर तपाईँ मेरो बाबा हुनुहुन्छ। मैले बाबा भन्न यस कारण सिकेँ किनकि तपाईँले मलाई बुवा जस्तै प्रेम गर्नुहुन्छ। तपाईँ नै मेरो बुवा भएको छ जुन दिनबाट तपाईँले मलाई सडकबाट उठाउनु भयो, किनकि जुन बुवाले गर्नुपर्ने दायित्व चाहिँ तपाईँले निभाउँदै हुनुहुन्छ। म त तपाईँबाट जन्मिएको पनि होइन, तर पनि तपाईँले आफ्नो सम्पूर्ण दायित्व चाहिँ बोक्नु भएको छ। यो बच्चाले चाहिँ त्यसरी त्यो राजालाई चिनेको थियो। प्रभुलाई महिमा भएको होस्। उहाँ त हाम्रो सृष्टिकर्ता है, आमाको गर्भमा राख्नु अगाडि नै बुझ्नु भएको, चिन्नु भएको, किनकि राख्नुहुने त उहाँ हुनुहुन्छ। बाउले, कोही कोही बुवाले मलाई छोरै चाहिन्छ भन्छ, कोही कोही बुवाले मलाई छोरी नै पहिला चाहिन्छ भन्छ है। कसैले हानथाप गरेर केही हुनेवाला छैन। राख्नुहुने परमेश्वरले त्यो पोल्टोमा त्यो चिज नराखिदिएसम्म केही जन्मिनेवाला छैन। र जन्मे पनि उसको अधिकारको दायित्वमा बसेर होइन, परमेश्वरको अधिकार र योजनाको मुताबिक चाहिँ जन्मिन्छ। मानिसले चाहिँ नाच्ने काम मात्र गर्न सक्छ, मलाई यो चाहिँदैन यो चाहिन्छ भनेर छुट्याउँछ, भिन्नता गर्छ। तर परमेश्वरले चाहिँ जुन उद्देश्यले दिनुहुन्छ त्यसको चाहिँ विशाल योजना हुन्छ। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मेरो निम्ति परमेश्वर को हुनुहुन्छ त? तपाईँ र मेरो सम्बन्ध चाहिँ त्यो परमेश्वरसँग कस्तो खाले छ? कस्तो किसिमले उहाँलाई हामी बुझ्ने प्रयत्न गर्दैछौँ? किनकि सम्बन्धले चाहिँ हामीलाई नजिक र टाढा राख्ने काम गर्छ। तपाईँले जुन दिन मलाई एकदम नजिकबाट मेरो आफ्नै मान्छे भनेर सोच्नुहुन्छ नि, तपाईँ मेरो घरमा आउनु भइसकेपछि तपाईँ पाहुना जसरी बस्नुहुन्छ, यो पनि मेरै घर हो, मेरो मान्छेको घर हो, मेरो अधिकार भएको घर हो भनेर तपाईँ बस्नुहुन्छ। तर जबसम्म त्यो सम्बन्ध गाढा हुँदैन त्यति बेलासम्म के हुन्छ, तपाईँ कुर्सीमा बस्दा पनि एकदम ध्यान दिएर होइन, कोही मान्छेले खाना ढिलो पकाइरहेको छ भने भोक भोकै भयो भने होइन, भोक लागेको छैन, भोक लागेको छैन भन्दै तपाईँ कुनामा बसिराख्नुहुन्छ होइन। टिभीमा त्यो हेर्नै मन नलाग्ने कार्यक्रम राखिरहेको छ भने हेरिराख्नुहुन्छ, रिमोट यसो हेऱ्यो पनि अब अर्काको रिमोट के चलाउने, जे राखेको छ हेरेर बस्छु। तर जब तपाईँको सम्बन्ध नजिक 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 हुँदै जान्छ नि, ठ्याक्क के राखेको यस्तो भन्दा तपाईँ ठ्याक्क चेन्ज गरिदिनुहुन्छ। यो पनि हेर्नुहुन्न कि यो घरपट्टिको, यो घर कसको, यो टिभी कसको, होइन, भोक लागिसक्यो कि खाना पकाउनु पर्दैन आज भनेर पनि तपाईँले सोध्ने अधिकार राख्नुहुन्छ। किन? तपाईँले त्यो सम्बन्धलाई चाहिँ बुझ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। तपाईँ परमेश्वरसँगको सम्बन्ध कसरी बुझ्दै हुनुहुन्छ? आज प्रभु पाएको केही समय भइसक्यो, होइन? यो समयमा चाहिँ तपाईँले परमेश्वरमा कसरी जाहेरी गर्नुहुन्छ? किनकि सम्बन्धमा चाहिँ भर पर्छ तपाईँले आफ्नो आवश्यकताहरू अनि आफ्नो इच्छाहरू कसरी राख्ने। त्यो अधिकारको बाँध फुकाउने र बन्द गर्ने चाहिँ अधिकार तपाईँलाई दिएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। 2 कोरिन्थी 6:18, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। भन्ने काम चाहिँ कसले गर्दै हुनुहुन्छ? परमप्रभुले, परमेश्वरले भन्दै हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। प्रभुलाई महिमा भएको होस्। र उहाँ चाहिँ के चाहनुहुन्छ भन्दाखेरि, म चाहिँ तिम्रो पिता हुँ है, म चाहिँ तिम्रो बुवा हुन चाहन्छु। बुवामा चाहिँ अधिकार हुन्छ। बुवामा चाहिँ के आउँछ? अधिकार आउँछ। अनि बुवाले दिएको दायराभित्र चाहिँ हामीले अधिकार जमाउन पाउँछौँ। प्रभुलाई फेरि महिमा भएको होस्। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। सोभरेन लर्ड, सार्वभौम परमेश्वर, जसले चाहिँ सारा कुरा बनाउनु भयो, जो चाहिँ सुरुदेखि हुनुहुन्छ, जुन संसारको प्रलय भएर सबै संसार नष्ट हुन्छ नि, त्यसपछि पनि त्यो परमेश्वर हुनुहुनेछ। त्यो परमेश्वरले भन्दै हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। आज हामी विश्वासी चाहिँ सूर्य र चन्द्रमा फर्केर हामी ढोग्दैनौँ। किन? किनकि सूर्य र चन्द्रमा बनाउने पनि कोही हुनुहुन्छ। त्यो बनाउने व्यक्तित्वलाई चाहिँ हामी दण्डवत गर्छौँ। किन? योग्यको परमेश्वर चाहिँ उहाँ मात्र हुनुहुन्छ। बनाउने चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। हामी बनिएको कुरामा होइन, बनाउने परमेश्वरलाई चाहिँ हामी पुज्छौँ। अनि त्यो बनाउने हुनु परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ। प्रभुलाई महिमा भएको। मेरा प्रजा हुनेछौ भनेर उहाँले राख्नु भएन। मेरा सेवकहरू, मेरो दासहरू, मेरो नोकरहरू भन्नु भएन। उहाँले चाहिँ सन्तान हुने अधिकार चाहिँ उहाँले दिनुभएको। हामीले मागेर लुछेर पाएको चिज होइन, उहाँले दिनुभएको। किनकि उहाँको हातबाट त केही कुरा लुच्नै सक्दैन। जे दिनुहुन्छ उहाँले आफ्नो अनुग्रहमा दिनुहुन्छ। प्रभुलाई महिमा भएको छ। गलाती 4:6 र 7, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। प्रभुलाई महिमा भएको होस्। को हो यो पुत्र भन्दाखेरि येशू प्रभु, जो मानिसको चोलामा आउनुभयो है, सिंहासनलाई छोडेर त्यो सिंहासनसँग जोड्नको लागि चाहिँ उहाँ आउनुभयो। उहाँले पुत्रलाई कसरी चाहिँ आशिष दिनुभएको थियो, कसरी बोल्नुभएको थियो? जब उहाँ बप्तिस्मा लिँदै हुनुहुन्थ्यो यर्दन नदीमा, जब उहाँ जसै उहाँ माथि आउनुभयो, परमेश्वर पिताले के भन्नुभयो? म तिमीसँग एकदमै प्रसन्न छु, म एकदमै खुसी छु। उहाँले केही त गर्नुभएको थिएन त्यति बेलासम्म। तपाईँ आफ्नो बच्चा देखेर किन खुसी हुन्छ? तपाईँ अब एकदम थाकेर जानुभयो घर है, अनि घर पुग्नुभयो, बच्चा लुरुलुरु दौडिँदै आउनुभयो है, नाकबाट पनि सिँगान आउँदैछ है, एउटा हातले त्यसको कट्टु समातिरहेछ होइन, माथि टी सर्ट पनि लगाएको छैन, पुरै माटो माटो गर्दै दौडिँदै आउनुभयो। कतिखेर हामीले के भन्छौँ होला, ल कति मैला यो, कि चाहिँ हामी बोक्छौँ कि चाहिँ हात समातेर भए पनि त्यसलाई नुहाउने ठाउँमा धुने ठाउँमा लिएर जान्छौँ। प्रभुलाई महिमा भएको होस्। किन भन्दाखेरि ऊ चाहिँ तपाईँहरू मेरो सन्तान हो। हाम्रो सन्तानले जे गरे पनि हामीलाई खुसी हुन्छ। हामीले यो भन्दैनौँ, हामी जब दिनभरि काम गरेर घर जान्छौँ नि, हामी यो भन्दैनौँ हाम्रो बच्चालाई, दिनभरि टिभी हेरेर बसेछ, पैसा कमाउनु जानु पर्दैन त, म भर्खरै कमाएर आएँ, त काम गर्नु जा, टिभी चाहिँ म हेर्छु, किनकि टिभी मैले किनेर ल्याएको। तपाईँले कहिले भन्नुभएको छ सानो बच्चालाई, टिभी चाहिँ म हेर्छु, तेरो मोबाइल पनि ले, काम चाहिँ तँ गर्नु जा, किनिदिएको त मैले हो नि। उसले केही नगरे पनि हामी वर्षै पछि केही न केही किनिदिइरहेको हुन्छ, जुराइरहेको हुन्छ है। अच्छा, अब भनौँ न, विदेशमा त झन् एक्सबक्स रे के रे के रे के रे भन्ने होइन, बच्चाहरूले डिमान्ड गर्दै जान्छ। तर ती कुराहरू सम्पूर्ण कुराहरू दिन नसके पनि हामीले जे कुरा दिन सक्छौँ त्यो कुरा चाहिँ उनीहरूको जीवनमा दिइरहेको हुन्छ। मैले यी कुराहरू दिनु भनेको होइन, तर दिनुको तात्पर्य चाहिँ यो हो कि किनकि हामी हाम्रो बच्चालाई प्रेम गर्छौँ, किनकि हाम्रो त्यो बच्चासँग के छ? सम्बन्ध छ। सम्बन्ध भएपछि चाहिँ जिम्मेवारी उठाउँछ।
हाम्रो परमेश्वरले सम्बन्ध राख्न चाहनुहुन्छ र जिम्मेवारी चाहिँ उहाँले उठाउन चाहनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। जिम्मेवारी उठाउन चाहनुहुने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नु सित्तैमा अनुग्रहमा। तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ। है, छोरा भन्ने शब्द तपाईँले याद गर्नुभएको होला, नेपाल जस्तो देशमा पनि छोरा भन्ने बित्तिकै के भन्छ भन्दाखेरि अब चाहिँ यसले मेरो वंश चलाउने हो। है, छोरा भन्ने शब्द, यो पुत्र छोरा भन्ने शब्दलाई किन भन्दा कति यस्तो परिवारहरू अझै पनि छ होइन, छोरी चाहिँदैन छोरै चाहिन्छ, छोरै चाहिन्छ। किन छोरी त अरूको घरमा जान्छ, छोरा चाहिँ आफ्नो घरमा बस्छ भनेको खास त भन्ने हो भने त छोराले पनि पाल्दैन अचेल, छोराले पनि साँचेर राख्दैन, बुढाबुढी भएपछि चाहिँदैन बुढाबुढी, के कामको यिनीहरू भन्नेहरू पनि हामी देख्छौँ। तर ख्रीष्टले चाहिँ हामीलाई त्यो कुरा सिकाउनुहुन्न है। सम्बन्ध बनाउने, सम्बन्धलाई हुर्काउने अनि सम्बन्धमा बलियो बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारण परमेश्वरबाट तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। प्रभुलाई महिमा भएको होस्। उत्तराधिकारी पनि भएका छौ तिमी अब है। छोरा र छोरीमा मात्रै उहाँले सीमित राख्नु भएन, तर उहाँले यो भन्नुभयो, जुन प्रेमले उहाँले भन्नुभयो नि अब तिम्रो म परमेश्वर मात्र होइन, म पिता पनि हुँ। र अब उहाँले के भन्दै हुनुहुन्छ, मेरो अधिकार चाहिँ तिमीहरूसँग म साझेदार गर्छु। छिमेकीको बच्चा आएर अंश माग्न आयो भने तपाईँले कति दिनुहुन्छ? तर छोराले त के जन्मिँदा हकै लिएर आउँछ। उहाँले त्यो हकको तमसुक चाहिँ तपाईँ र मलाई दिनुभएको छ। उहाँले चाहिँ नच्यात्तिने गरी उहाँको हृदयमा चाहिँ उहाँले लेखेर राख्नुभएको छ। यो तमसुक चाहिँ, यो चाहिँ नच्यात्तिने तमसुक हो। उहाँले आफ्नै हृदयबाट चाहिँ दिनुभएको अधिकार हो। र पुत्र हो भने त उत्तराधिकारी पनि हो, अंशियार भएको छ नेपाली भाषामा भन्ने हो भने है। जसले संसारलाई उथल पुथल पार्न सक्नुहुन्छ, काम नलाग्ने मान्छेलाई उच्चको दर्जामा राख्न सक्नुहुन्छ है, मै हुँ भन्ने मान्छेको पनि घमण्ड तोड्न सक्नुहुन्छ, काम नलाग्ने नपढेको मान्छेलाई चाहिँ सबैभन्दा उपल्लो स्थानमा राखिदिन सक्नुहुन्छ, एउटा गोठालोलाई राजा बनाइदिन सक्नुहुन्छ। त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई अधिकार दिँदै हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। 1 पत्रुस 2:9 अनि 10। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रभुलाई महिमा भएको होस्। आश्चर्य कुराहरू चाहिँ घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रभुको महिमा भएको होस्। यो वचनले तपाईँ र मलाई प्रजामा राखेको छ। हेर्नुहोस्, मैले अघि नै भने तपाईँहरूलाई, परमेश्वर साँच्ची नै राजाहरूको राजा हुनुहुन्छ। हामी उहाँका प्रजा हौँ। भनौँ न, हाम्रो देशमा पहिला हाम्रो राजतन्त्र थियो है, अहिले अर्कै तन्त्र आएको छ। त्यो राजतन्त्र हुँदाखेरि राजाका सन्तान पनि त्यो देशको प्रजा हुन्, तर उनीहरूसँग प्रजाभन्दा माथि अर्को के छ? उपल्लो स्थान, ऊ चाहिँ उसको सन्तान हो, अधिकार पाएको जनहरू है, राजदरबारमा बस्न पाउने अधिकार पाएका जनहरू, राजालाई जति बेला पनि भेट्न पाउने अधिकार पाएका जनहरू, सन्तान भनेर। तर देशको जनगणना गर्दाखेरि त उनीहरू पनि परे नि होइन। देशमा कति जनसङ्ख्या छ, टोटल कति प्रजा छ? राजा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, राजा तपाईँ म होइन, राजा चाहिँ त्यो व्यक्तित्व मात्रै छ, तर उनका सन्तान पनि प्रजा हुन्। तर कति चाहिँ के भयो भन्दाखेरि त्यो प्रजाको ट्युनिङसम्म पुग्यो, त्यसपछि चाहिँ रेडियोलाई बन्द गरिदियो, प्रजामै खुसी भएर बसिरहेको धेरै आज विश्वासीहरू हामी देख्छौँ। प्रभुले चाहिँ हामीलाई सहायता गर्दै हुनुहुन्छ उपल्लो स्थानमा लानुको लागि। प्रभुलाई महिमा भएको होस्। आज तपाईँलाई यही प्रश्न कि तपाईँ प्रजामा मात्र सीमित हुन चाहनुहुन्छ कि जुन राजा, राजाहरूका राजा, राजालाई पनि, एउटा मानिसलाई पनि राजाको औहदा दिन सक्नुहुने परमेश्वरको सन्तान हुन चाहनुहुन्छ? त्यसले चाहिँ तपाईँको कनेक्सन कस्तो बनाउने र तपाईँको अगाडि बढ्ने, तपाईँमा आउने आत्मिक प्रेरणाहरू कसरी बटुल्ने, यो कुराले चाहिँ तपाईँलाई धेरै सिकाउँछ। एकदमै जरुरी छ तपाईँ र मलाई, किनकि जब तपाईँ सम्बन्ध जान्नुहुन्छ नि, मैले अघि नै भने झैँ कसैको घरमा गएर रिमोट कन्ट्रोल चलाउनुको लागि पनि तपाईँलाई अप्ठ्यारो लाग्छ, कसैको घरमा गएर टोयलेट जानुको लागि पनि तपाईँलाई अप्ठ्यारो लाग्छ। सोधौँ कि नसोधौँ, भइहाल्यो घरै गएर गरौँला है, कति हुन्छ नि, होइन टोयलेट चाहिँ नजाउँ, अब घरै गएर जान्छु म। जति भोक लाग्यो भने अनि खानपिन गरेर आउनुभएको, अँ खाएर आएको, चिया एउटा दिए पनि नाइ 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 भन्ने। तर आफ्नो घरमा गएपछि के गर्नुहुन्छ तपाईँ? तपाईँले जे चिज त्यो जरुरत थियो नि त्यो अघिसम्म, तपाईँ त्यही चिज पहिला गर्नुहुन्छ। टोयलेट जानु छ भने हतार गरेर टोयलेटमा फर्किनु जानुहुन्छ, चिया खानु पऱ्यो भने हतार गरेर चिया खानुहुन्छ। एकदम भोक लागिरहेको छ भने जे छ तपाईँ फ्रिज खोलेर हुन्छ, के हुन्छ, पकाएर हुन्छ, के गरेर हुन्छ, तपाईँ पकाएर खानुहुन्छ है। परमेश्वरले आफूसँगै आफ्नो घरमा राख्न चाहनुहुन्छ त्यो अधिकारमा। र उहाँको घरमा चाहिँ केही चिज पनि घटी छैन, केही चिज पनि कमी भएर जाँदैन। तर उहाँको घरमा हामी घरिघरि पाहुना मात्रै भएर गयो भने चाहिँ के हुन्छ? उहाँको उपस्थितिमा पाहुना भएर जाने मान्छे चाहिँ के हुन्छ? उसलाई माग्न पनि अप्ठ्यारो लाग्छ, किनकि उसले त्यो अधिकारलाई बुझ्नै सकेको छैन र त्यो अधिकारलाई प्रयोग नै गर्न सकेको छैन। उत्तराधिकारी हुने भनेको कुरा त धेरै पछाडिको कुरा हो। प्रभुकै फेरि महिमा भएको होस्। 1 यूहन्ना 12:12 र 13। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। प्रभुलाई फेरि महिमा भएको होस्। तपाईँले नयाँ करारमा विभिन्न ठाउँमा हेर्न सक्नुहुन्छ है, वचन स्वयं येशू प्रभुले बोल्नुभएको वचनहरूमा पनि तपाईँ धेरैचोटि हेर्न सक्नुहुन्छ। यूहन्ना 1:12 र 13, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो यूहन्नाको पुस्तक त्यो पुस्तक हो जहाँ चाहिँ सुसमाचारको मुख्य अंश बसेको छ। 3:16 है, यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि एकमात्र एकल पुत्र पठाउनु भयो। उहाँले पुत्र पठाउनु भयो, त्यही कारणले हामी पुत्रत्वमा आएका छौँ। उहाँले छोरा पठाउनु भयो ताकि हामी छोराको अधिकार ग्रहण गर्न सकौँ, किनकि उहाँले त्यो अधिकार पनि हामीमाथि रित्याइदिनु भएको थियो। उहाँले नोकर पठाउनु भएन, स्वर्गदूत पठाउनु भएन, उहाँले चाहिँ पुत्र पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यति बेलासम्म चाहिँ परमेश्वरलाई के थियो? यो संसार मात्रै हो। तर जब पुत्रले सबै आफ्नो पुत्रत्व चाहिँ हामीमा बाँडिदिनु भयो, उहाँले चाहिँ हामीलाई सन्तान बनाइदिनु भयो। प्रभुलाई फेरि महिमा होस्। जतिले उहाँलाई, यूहन्ना 3:16 आउनुभन्दा अगाडि नै हेर्नुहोस्, यूहन्ना 1:12 र 13 यसो भनिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। प्रभुलाई महिमा भएको होस्। मेरो बुवा र आमाबाट म जन्मेपछि म के भयो? उहाँको साथी, नोकर, कामदार, चेला, प्रजा, म उहाँको सन्तान भएँ जब मेरो आमा र बुवाबाट म जन्मिन्छु। प्रभुलाई महिमा भएको होस्। उहाँले यतिसम्म आत्मिक रूपमा चाहिँ हामीलाई च्यापेर राख्नु भएको छ है। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, परमेश्वरबाट जन्मिएका हुन्छन्। परमेश्वरलाई महिमा भएको होस्। स्वयं पिता परमेश्वरले चाहिँ यो कुरा हामीलाई देखाउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँबाट जन्मिएको, तिमीहरू चाहिँ मेरा सन्तान हो, मेरा हो। तिमीहरू आफूले पनि नजान्दाखेरि नै पनि म यो अधिकार चाहिँ तिमीहरूलाई दिँदैछु। यो बल जफतले किन्ने कुरा होइन, यो त सित्तैमा पाएको अधिकार वरदान हो। प्रभुलाई महिमा भएको होस्। आज प्रभु नपाएकाहरूलाई चाहिँ यो अधिकार, यो सम्बन्ध थाहा भए पनि उहाँहरूको चाहिँ राइट कनेक्सन नभएको कारणले गर्दा चाहिँ परमेश्वरसँग चाहिँ अलग हुनु परिरहेको छ। किन? किनकि येशू ख्रीष्टमा हामी सित्तैमा धर्मी भएको। परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरसँग चाहिँ पवित्र कुराहरू मात्रै रहन सक्छ। अनि पवित्रताभित्र नछिरेको कारणले गर्दा चाहिँ सन्तान भए पनि, आफैले सृष्टि गरेका जनहरू भए पनि त्यो सन्तानको अधिकारको दायराभित्र चाहिँ पर्न पाएका छैनन्। र जुन दिन त्यो ढोकाबाट चाहिँ छिरिन्छ ख्रीष्टको पवित्रताभित्र, अनि चाहिँ हामी पवित्र हुन्छौँ र परमेश्वरको पवित्रतामा हामी जोडिन्छौँ। प्रभुलाई महिमा भएको होस्। यो सित्तैमा पाएको वरदान र उहाँको अनुग्रह। आज त्यही प्रश्न छ तपाईँ र मलाई कि हामी अब प्रजामा मात्रै सीमित रहने कि होइन, एउटा अनुयायीमा मात्रै सीमित रहने कि हामी पुत्रत्वमा आउने, परमेश्वरको पुत्रत्वमा, जसमा चाहिँ हामीलाई अधिकार दिएको छ र उहाँ जस्तै भएर उहाँमा रहेर काम गर्ने अधिकार दिएको छ।
प्रभुलाई फेरि महिमा भएको होस्। 1 यूहन्ना 3:1 अनि 1 देखि 1 र 2। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएकाहरू हौँ र साँच्चै हौँ पनि। अघिको यूहन्नाको पुस्तक चाहिँ येशू प्रभुको स्वर्ग के भन्छ चढिजानु भइसकेपछि लेखिएको पुस्तक। यो पुस्तक धेरै पछि लेखिएको है, धेरै पछि लेखिएको यूहन्नाद्वारा। पहिला चाहिँ सुसमाचारको पुस्तकमा थियो। सुसमाचारको पुस्तकमा येशू स्वयंले भन्नुभयो र यो जो चेला थियो यूहन्ना येशू प्रभुको, त्यो चेलाले फेरि यहाँ अर्को पत्र लेख्दैछ, त्यही कुरा जिक्री गरेर लेख्दैछ। उसले चाहिँ यो कुरालाई बुझेको छ। प्रभुलाई महिमा भएको होस्। हामीलाई पनि त्यो बुझ्ने डिसर्नमेन्टको आत्मा चाहिँ प्रभुले दिनुभएको होस् पवित्र आत्माद्वारा। किनकि यो सम्बन्धलाई जति बुझ्छौँ नि त्यति हामी अधिकारमा बसेर प्रभुको लागि, उहाँको राज्यको लागि अनि हाम्रो स्वयं जीवनमा पनि काम गर्नलाई सहायता मिल्छ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। दुःख यो कुरामा होइन कि मेरो घरमा हुने, मेरो छिमेकमा रहने मेरो आफन्तहरूले मलाई किन चिन्दैन, मलाई किन प्रेम गर्दैन, मलाई किन यस्तो किसिमको व्यवहार गर्छ। त्यतापट्टि नहेरिकन यतापट्टि हेरौँ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ। हेर्ने पक्ष चाहिँ तपाईँ के हेर्न रुचाउन चाहनुहुन्छ? गिने चुने मान्छेले मलाई चाहिँ त्यो किसिमले हेर्दैन जुन किसिमले मलाई हेर्नुपर्ने, अथवा चाहिँ यी मान्छेहरूलाई पनि सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ मलाई यसरी हेर्नुहुन्छ भनेर हेर्न चाहनुहुन्छ। त्यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत व्याख्या हो। तर तपाईँ र मलाई बनाउनु हुने परमेश्वरले चाहिँ हामीलाई सन्तान नै भनेर रुचाउनुहुन्छ, छोरा र छोरीहरू। प्रभुलाई महिमा भएको होस्। कि हामी परमेश्वरका सन्तान भनी कहलाएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। हामीलाई नचिन्नुको कारण चाहिँ के भन्दाखेरि त्यो व्यक्तित्वले, त्यो समाजले, त्यो समूहले, त्यो झुन्डले चाहिँ उहाँलाई चिनेको छैन जसलाई मैले चिनेको छ र जोसँग मेरो सम्बन्ध छ। प्रभुलाई महिमा भएको होस्। मलाई उहाँले चिन्नु चाहिँ जरुरी छ, यो मान्छेले चिनोस् नचिनोस्, किनकि यो मान्छे त बितेर जान्छ एक दिन, तर उहाँ चाहिँ समयले पनि बिताउन नसक्ने, तर समयलाई पनि समय थपिदिनु हुने परमेश्वर हुनुहुन्छ है। समयलाई पनि समय थपिदिनु हुने परमेश्वर हुनुहुन्छ। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँ होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। जब उहाँ प्रकट हुनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ। को जस्तै हुनेछौँ? येशू प्रभु जस्तै। जसरी उहाँ संसारमा आउनुभएको थियो, जुन उद्देश्य लिएर आउनुभएको थियो, जसरी उहाँले सम्पूर्ण कामहरू पुरा गरेर तयार हुनुभयो, उहाँ फेरि नयाँ बनेर है, उहाँको आफ्नै परमेश्वरको आफ्नै शक्तिले, शक्तिमा भरिएर है, क्षमतामा भरिएर मृत्युलाई जितेर त्यतिमा मात्रै सीमित हुनु भएन। उहाँ जीवन बाँड्ने परमेश्वर हुनुहुन्छ है। हामी तपाईँ म चाहिँ जीवन बाँड्ने जनहरू हौँ। हामी के गर्छौँ? मर्नुपर्ने मान्छेहरूको बिचमा गएर चाहिँ के भन्छौँ? लिउ न अलिकति जीवन तिमी पनि लिऊ, अलिकति जीवन तिमी पनि लिऊ। मेरो पोल्टो र तपाईँको पोल्टोबाट दिने होइन। हामी कहाँबाट दिन्छौँ भन्दाखेरि मुहानबाट लोटा लगाउँदै होइन, मुहानमा चाहिँ डुब्की राख्नु, जग डबाउँछ अनि ल तँ पनि खा, किनकि मैले त्यसैबाट जीवन पाएको छु। अनि त्यही चिजले चाहिँ के गर्छ? एकचोटि पानी हालेर गमलामा एकचोटि पानी हालेर पुग्छ? पुग्दैन नि है। बोटमा हामी घरिघरि राखिराख्छौँ नि। तर यो जीवनको पानी चाहिँ के भन्दाखेरि जब उहाँले तपाईँ र मेरो जीवनमा खनाइदिनुहुन्छ नि, उहाँले तपाईँ र मलाई फेरि नयाँ मूल बनाइदिनु, मूल फुटेर आउँछ फेरि। हामी पो पानी बाँड्ने भएर आउँछ फेरि, किनकि हामी भित्र रहेर काम गर्ने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ र उहाँ चाहिँ मुहान हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँ होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। यो येशू प्रभुको दोस्रो आगमनको बारेमा कुरा गर्दैछ है। प्रभुलाई फेरि महिमा भएको होस्। येशू प्रभु चाहिँ पुत्र बनेर आउनुभयो। हामी पुत्र जस्तै हुनेछौँ। जब सिंहासनबाट परमेश्वरले हेर्नुहुन्छ नि, यो त मेरै पुत्र जस्तो छ, यो त मेरो पुत्र जस्तो छ। तपाईँलाई थाहा छ हरेक ब्लड ग्रुपको मान्छेले हरेक ब्लड ग्रुपलाई रगत दिन पाइँदैन है। केही सेलेक्टेड रगत मात्रै सबैलाई मिल्छ, नत्र प्रायः चाहिँ के भन्छ, एलाई बी दिनु मिल्दैन, बीले एलाई दिनु मिल्दैन, होइन? त्यहाँ पनि पोजिटिभ र नेगेटिभ हुन्छ। फेरि रगत भन्दैमा चट्ट काटेर चट्ट दिने पनि कुरा हुँदैन, त्यो एउटा प्रोसेस हुन्छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो येशू प्रभुको ब्लड ग्रुप चाहिँ सबैसँग मिल्छ। जब त्यो ब्लड ग्रुप हाम्रो जीवनमा पर्छ नि, परमेश्वरले चाहिँ यो देख्नुहुन्छ कि यो चाहिँ मेरो छोराको, मेरो पुत्रको है, पहिलो व्यक्तित्व, मानिसको गणनामा पहिलो व्यक्तित्व, त्यो व्यक्तित्वको चाहिँ रगत लागिएको व्यक्ति हो, धोइएको, पखालेको, नयाँ बनाइएको व्यक्ति हो। प्रभुलाई फेरि महिमा होस्। आज हामी त्यही पुत्रत्वमा रहेर चाहिँ पुत्रको अधिकार पाएका छौँ। उहाँले कामदारलाई पठाउनु भएन, स्वर्गदूतलाई पठाउनु भएन, उहाँले चाहिँ पुत्रहरूलाई पठाउनु भयो ताकि हामी पुत्रत्व पाउन सकौँ। किनकि क्रुसमा चाहिँ उहाँले सम्पूर्ण कुरा रित्याइदिनु भएको थियो तपाईँ र मेरो लागि। उहाँले त्यो पुत्रत्व पनि त्यही बेलामा उहाँको पवित्रता जसरी उहाँले बाँडिदिनु भएको थियो संसारलाई, त्यसरी नै पुत्रत्व पनि संसारलाई बाँडिदिनु भयो। जसले विश्वास गरे त्यो अधिकारको दायराभित्र आयो। तर त्यो अधिकारको दायराभित्र आएर हामी चाहिँ कसरी जिउँदैछौँ त, त्यसमा एकदमै ठुलो कुरा हो। किनकि जब हामी उहाँभित्र रहेर जिउन थाल्छौँ, उहाँले हामी चाहिँ अधिकार पनि बुझ्न थाल्छौँ र अधिकारलाई प्रयोग पनि गर्न थाल्छौँ। मैले साँचो गाडी दुइटै जोसुवालाई दिएर गाडीको फ्रन्ट सिटमा राखिदियो भने त्यो गाडी कहीँ जानेवाला छैन, त्यो गाडी त्यहीँ हुन्छ। तर परमेश्वरले जब हामीलाई अधिकार दिनुहुन्छ नि, त्यो अधिकार दिएपछि हामीले केही गरिरहेको चिज ठिक भइरहेको छ, ठीक भइरहेको छैन भनेर हाम्रो उद्देश्यले हेर्ने होइन कि प्रभु म चाहिँ यसरी चलिन चाहन्छु। हाम्रो परमेश्वरमा चाहिँ त्यो चिज राख्नु पर्यो। किन मेरो त्यो छोरालाई चाहिँ समझ छैन कि यो गाडी कसरी चलाउने भनेर। अनि बुद्धिको अभाव हुनेहरूले पनि प्रभु नझर्किदिनु हुने परमेश्वरमा माग्यो भने चाहिँ त्यो बुद्धि पनि थपिदिनुहुन्छ, कसरी चलाउने भनेर, त्यो यात्रा चाहिँ कसरी टुङ्गाउने भनेर, त्यो समस्याबाट चाहिँ कसरी उक्सिने भनेर, अनि समस्यालाई पनि पार गरेर कसरी अगाडि जाने भनेर। प्रभुलाई महिमा भएको होस्। किनकि क्रुसको तल चाहिँ उहाँले सबै समस्यालाई पुरिदिइसक्नु भएको छ। हामी समस्याको भित्र भएर होइन, हामी त समस्याको माथि माथि टेकेर जान्छौँ गन्तव्यसम्म अगाडि पुग्नको लागि। किनकि वचनले के भन्दछ, हामी अवलोकन मात्रै गर्छौँ तर त्यसले चाहिँ हानि र नोक्सानी गर्दैन। भजन सङ्ग्रहको पुस्तकले भने चाहिँ प्रभुलाई फेरि महिमा होस्। नयाँ करार पुरानो करार मैले होसेको पुस्तकबाट ल्याएको थिएँ। यिनीहरू चाहिँ एकदमै इन्टरकनेक्टेड अनि इन्टरप्रेट गर्नुहुने वचनहरू छ प्रायः है, प्रायः सबै नै। कति चाहिँ हामी बुझ्न गाह्रो पर्छ, त्यसलाई धेरै अध्ययन गर्नुपर्ने हुन्छ। प्रभुको महिमा भएको होस्। यस्तै वचनहरूलाई हामी खोदल्दै खोदल्दै गयो भने चाहिँ के हुन्छ, ए यता भनेको कुरा त यहाँ पो रहेछ त। अनि त्यो खोदाल्नुको लागि चाहिँ हामीले अध्ययन गर्नु जरुरी छ। बाइबल चाहिँ निरन्तर पढ्नु जरुरी छ। धाराको मुनि बस्ने मान्छे मात्रै सुकिलो हुन्छ, त्यो पनि धारा खोल्यो भने मात्रै। धारा खोलिएन भने चाहिँ मुनि बसेको चाहिँ बसै हुन्छ र जिउ चाहिँ कहिल्यै सफा हुँदैन। जिउ सफा भएन भने के हुन्छ, पसिना गलाइरहेको छ। प्रभुलाई महिमा भएको होस्। नयाँ करार र पुरानो करारको सम्बन्ध एकदमै गहिरो छ। रोमीको पुस्तक 9:25 28 29 नै पढौँ। जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, अघि हामीले होसेबाटै सुरु गरेका थियौँ, हेर्नुहोस् पहिलो पुस्तक है। जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरो मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। प्रभुलाई महिमा भएको होस्। अनि जहाँ तिनीहरू मेरो प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछ। परमेश्वरलाई महिमा भएको होस्। जीवित परमेश्वरको सन्तान कहलाइनेछ, मरेको परमेश्वरको होइन है। मृत्युलाई पनि जित्नुहुने परमेश्वर, हरेक गर्भमा रहेको थाहा नभएको त्यो भ्रूणलाई पनि जीवन दिनुहुने, सास फुकिदिनुहुने परमेश्वरले चाहिँ हामीलाई सन्तान भन्नुहुन्छ। इजरायलको बारेमा यशैया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डका आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशैयाले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सोदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ। प्रभुलाई महिमा भएको होस्। उहाँले आफ्नो सन्तान नछोड्नु भएको भए प्रभुलाई महिमा भएको है। वचनले पनि देखाउँछ, भएको कारणले गर्दा हामी के छौँ र नभएको भए हामी के हुन्थ्यौँ। अब हामी नभएकोमा जिइराख्ने होइन, हामी चाहिँ भएकोमा जिउने हो। किनकि भएकोमा जिउँदाखेरि चाहिँ हामीलाई यो थाहा छ कि मेरो परमेश्वर राजा हुनुभए पनि मेरो चाहिँ अब्बा हुनुहुन्छ, मेरो चाहिँ बुवा हुनुहुन्छ, मलाई अंशियार बनाउनु भएको छ, मलाई उत्तराधिकारी बनाउनु भएको छ। राजाको सन्तान चाहिँ राजकुमार र राजकुमारी हुन्छ। तपाईँ र म चाहिँ परमेश्वरको नजरमा एउटा राजकुमार र राजकुमारी छौँ, ख्रीष्टको बदौलत, ख्रीष्ट येशूको बदौलत है। उहाँलाई शान्तिको राजकुमार भनिएको छ। हरेक उहाँको पदवीहरूलाई चाहिँ तपाईँ र मसँग बाँड्नु भएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। आज त्यसैले यो अचम्मको यो अनुग्रहलाई पक्रिराख्न हामी सकौँ, किनकि अनुग्रहले चाहिँ हामीलाई पक्रिरहेको छ। हामीले अनुग्रहलाई पक्रिराख्ने कोसिस गऱ्यो भने चाहिँ के हुन्छ, हामी चाहिँ बल नास्छ। यो चिजलाई मैले पक्रिराखेँ भने चाहिँ हामीले चाहिँ के गर्छौँ, हाम्रो बल चाहिँ नासिन्छ। तर यसलाई मैले ठपक्क पारेर यहाँ गोजीमा राखेँ भने चाहिँ यसलाई मैले बोकिराख्नु परेन। यो हात चाहिँ खुल्ला भएर यो स्वतन्त्र भएको हातले अरू काम गर्न सक्छ। कुनै डोरी पक्रिराख्यौँ खस्ला भनेर भन्दा पनि बरु त्यो खस्ने त्यो डोरीमा पक्रेर जानुभन्दा त बनाइरहेको भर्याङमा चढेर गयो भने सहिलो हुन्छ नि। हामी कहिलेकाहीँ चाहिँ हाम्रो बलमा केही गर्ने प्रयत्न गर्छौँ परमेश्वरलाई खुसी बनाउनको लागि। हाम्रो बलले चाहिँ, हाम्रो विवेकले चाहिँ हामीले मुक्ति पाएको होइन। यो चाहिँ सित्तैमा दिएको अनुग्रह हो, उहाँको सित्तैको वरदान। प्रभुलाई फेरि महिमा भएको होस्। हामी सरसर्ती अब हामी रोमीको 8तिर लागौँ। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रभुको आत्माले चाहिँ हामीलाई किन कति बेला डोराउँछ? जब हामीले चाहिँ प्रभुलाई ग्रहण गरेको हुन्छ। भरिएको भाँडामा त केही राख्नै मिल्दैन। तपाईँलाई कहिले भरिएको कचौरामा दाल थपिदिएको छ आमाले, अथवा चाहिँ श्रीमतीले, अथवा चाहिँ होटेल साउनीले, अथवा साउजीले? भरिएको बड्कोमा खोलेमा तपाईँलाई दाल टन्नै छ भने कसैले केही हालिदिँदैन, किन त्यो भरिएको छ। प्रभुलाई महिमा भएको होस्। जुन दिन हामीले ख्रीष्टलाई पायौँ हामी चाहिँ रित्यायौँ। त्यो कालो मासको दाललाई चाहिँ हामीले खनाइदियौँ र प्रभुले चाहिँ एकदमै के राखिदिनु भयो, असल कुरा, ननासिने चिज चाहिँ उहाँले हाम्रो भाँडामा खनाइदिनु भयो। प्रभुलाई महिमा भएको होस्। उहाँले पवित्र आत्मा चाहिँ तपाईँले मलाई खनाइदिएको छ। अनि त्यही आत्माले चाहिँ डोरिनुको लागि चाहिँ त्यो आत्माको कुरा सुन्नु जरुरी छ, त्यो आत्मातिर कान थाप्नु जरुरी छ। अनि जब हामी कुरा गर्न थाल्छौँ हाम्रो इन्टरेक्सन चाहिँ कोसँग हुन्छ? सिधै परमेश्वरसँग हुन्छ र हामीले त्यसको प्रतिक्रिया पनि सुन्न थाल्छौँ, त्यो विषयमा हामी कुरा बुझ्न पनि थाल्छौँ। किनभने सबै परमेश्वरका आत्माले डोर्याएको हुन्छ, तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिनीहरूले पाएका छैन, दासत्वको आत्मा चाहिँ तिनीहरूले पाएका छैन, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी, अब जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, प्रभुलाई फेरि महिमा भएको होस्। त्यो चाहिँ हाम्रा परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको भन्दाखेरि हाम्रो आत्मामा रहेर स्वयं परमेश्वरको आत्माले चाहिँ हाम्रो आत्मालाई भन्दैछ है। हाम्रो मानिसको लागि दिइएको आत्मालाई चाहिँ परमेश्वरको पवित्र आत्माले चाहिँ वार्तालाप गर्दैछ। तर हामीले सुनिरहेका छौँ र त्यो सुनेरलाई कसरी अगाडि बढिरहेको छौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो व्यक्तिगत निर्णय हो। प्रभुलाई फेरि महिमा भएको होस्। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौँ। मैले अघि नै भने चाहिँ हामी अंशियार भयौँ। हेर्नुहोस्, उहाँसँग जे कुरा छ त्यो कुरा सबै हामीले चाहिँ चलाउनु पाउने, उपभोग गर्नु पाउने अधिकार जमाएर परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्यौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। प्रभुलाई महिमा भएको होस्। आज शरीरको दुःख चाहिँ हाम्रो लागि ठुलो होइन, किनकि आत्मिक जीवन चाहिँ उहाँले हामीलाई दिनुभएको छ। र येशू प्रभुसँगै हामी जुन किसिमले उहाँले चाहिँ हामीलाई जोड्नु भएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। प्रभुलाई महिमा भएको होस्। तपाईँको वर्तमान समयको कष्टहरूलाई चाहिँ तुलना गर्न मिल्दैन। तरै पनि के येशू प्रभुमा कुनै रोग थियो त? कुनै अभाव थियो त? कुनै घटी थियो त? उहाँले टोकरीलाई माथि राखेर यसो प्रार्थना मात्र गर्दा पनि टोकरी भरिन्थ्यो र 4000 5000लाई खुवाइदिन सक्नुहुन्थ्यो। तपाईँको अभावहरूलाई चाहिँ कसरी माथि फर्काउने भनेर परमेश्वरले, येशू प्रभुले हामीलाई बार बार देखाउनु भएको छ। उहाँ आफै रोगी हुनुहुन्न थियो, तर उहाँले रोगलाई निको पार्थ्यो।
तपाईँलाई पनि कुनै रोगले मार्न सक्दैन। हामी त्यो अधिकारलाई चाहिँ पक्रिनको लागि चाहिँ पवित्र आत्माद्वारा सुन्ने प्रयत्न गरौँ। हामी प्रार्थनामा समय बिताउँ। प्रार्थनामा शक्ति छ भनेर धेरैले भन्छन् र म चाहिँ यो विश्वास गर्छु कि प्रार्थना जुन परमेश्वरमा गरेको छ त्यो परमेश्वरमा चाहिँ शक्ति छ र त्यसले चाहिँ त्यो प्रार्थना प्रवाह गर्छ। प्रार्थना धेरैले गर्छ, विभिन्न कुरालाई प्रार्थना गर्छ, विभिन्न व्यक्तित्वहरूलाई प्रार्थना गर्छ, तर सही र सठिक परमेश्वरले जब जवाफ दिनुहुन्छ नि, उहाँले चाहिँ अचम्मसित काम गर्नुहुन्छ। हाम्रो परमेश्वरमा चाहिँ, जीवित परमेश्वरमा चाहिँ हाम्रो प्रार्थना, अनि त्यो परमेश्वरमै प्रार्थना चढाउँदाखेरि चाहिँ येशू प्रभुले अचम्म अचम्मको कुराहरू गर्नुभएको थियो। उहाँ पानीमाथि हिँड्नुभयो र भूत लागेकाहरूलाई हटिजा भनेर आज्ञा गर्नुभयो। आँधीहरूलाई पनि उहाँले हकार दिनुभयो है, कुष्ठरोगीहरूलाई पनि उहाँले निको पारिदिनु भयो। मरेको लाजरसलाई उठेर आइज भन्ने बित्तिकै उठेर आयो। अनि एउटा विधवाको छोरा जब मरेको थियो, लास बोकेर चाहिँ गाड्नको लागि लिएर गइरहेको थियो, उसलाई पनि यो मरेको छैन भनेर उठाइदिनु भयो। त्यो शक्ति चाहिँ साझेदारी भएको छ तपाईँ र मसँग आज। त्यही शक्ति चाहिँ तपाईँ र मसँग साझेदारी भएको छ। येशू प्रभुलाई पनि संसारको मान्छेले त्यति बेला चिनेन, तपाईँलाई पनि हामीलाई हाम्रै घरको मान्छेले नचिन्न सक्छ, हाम्रो आफन्तले नचिन्न सक्छ, हाम्रो छिमेकीले नचिन्न सक्छ। महिमा त्यो परमेश्वरको भएको होस्, त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई चिन्नुहुन्छ। त्यो चाहिँ जरुरी छ। उहाँले चिन्नु मात्र भएन, उहाँले अधिकार पनि हामीलाई साझेदारी गरिदिनु भएको छ। त्यसैले अब हामी सिपाही र भर्ती भएको सेना मात्र होइन, हामी त्योभन्दा उपल्लो स्थान उहाँको पुत्रत्वमा छोरा र छोरी भएका छौँ। हामी यो कुरा चाहिँ मनन गर्न सकौँ, थाहा गर्न सकौँ र प्रभुलाई हाम्रो त्यो पाएको उत्तराधिकारीबाट, अधिकारबाट चाहिँ महिमा चढाउन सकौँ। येशू प्रभुको नाउँमा धन्यवाद। प्रभुको महिमा भएको होस्। म एउटा छोटो प्रार्थना गरेर आज टुङ्गाउनेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन। साँच्चै प्रभु, तपाईँले हामीलाई पुत्रत्वमा राख्नुभएको अनि आफ्नो अधिकार शक्तिहरू तपाईँ हामीसँग साझेदारी गर्न चाहनुहुन्छ प्रभु। साँच्चै तपाईँले पुत्रलाई पठाएर पुत्रत्व आज खनाउनु भएको छ हाम्रो जीवनमा। हामीलाई पापबाट क्षमा मात्र होइन, तर तपाईँले हामीलाई नयाँ गरी प्रभु अधिकार दिएर तपाईँसँगको सम्बन्ध तपाईँले जोड्नु भएको छ। हामी अझै थाहा गर्न सकौँ प्रभु, तपाईँले दिनुभएको यो सम्बन्धलाई, तपाईँले दिनुभएको अधिकारलाई प्रभु, अनि तपाईँको नाउँको खातिर अनि तपाईँको राज्यको खातिर प्रभु, अनि तपाईँले दिनुभएको उद्देश्यको खातिर हामीलाई चलाउनुको लागि सिकाउनुहोस् प्रभु। त्यो हरेक तपाईँले दिनुभएको शक्तिहरू चलाउनुको लागि हामीलाई सहायता गर्नुभएको होस् प्रभु। तर पनि प्रभु, हाम्रो जीवनमा कहिले अहम र घमण्ड नआएको होस् यो शक्तिहरूबाट, किनकि तपाईँ जब आउनुभयो तपाईँ नम्र बनाएर आउनुभयो। हामीलाई त्यही नम्रतामा राखेर तपाईँको महिमित कामहरू हामी गर्न सकौँ। तपाईँले गर्नुभयो चाहिँ प्रभु अचम्म उदेकको कामहरू हामी गर्न सकौँ। बिरामीमाथि हात राख्दा प्रभु चङ्गाई भएको होस्, दरिद्रमाथि हात राख्दा प्रभु त्यहाँ प्रशस्त आएको होस्, अशान्तिको ठाउँमा हाम्रो पाइला साथ शान्ति आएको होस् प्रभु। बेसमयमा मरेकोहरूलाई प्रार्थना गर्दा प्रभु उनीहरू पुनर्स्थान हुन, उनीहरू उठेर आउनु, जुरुक्क उठेर आउन सकेको होस् प्रभु। रोग बिमारहरूलाई हामी पन्चाउन सकौँ, धगाउन सकौँ प्रभु। आँधी बेरीहरूलाई हामी थमथमाउन सकौँ प्रभु। मर्ने होडमा लागेकाहरूको बिचमा प्रभु जीवन बाँड्न सकौँ। हामीलाई सहायता गर्नुभएको होस् यो अधिकारलाई बुझ्नको लागि, तपाईँसँगको सम्बन्धलाई बुझ्नको लागि। हामी तपाईँका सन्तान हौँ र तपाईँ सन्तानको कुरा सुन्नुहुन्छ भन्ने कुरा त्यो विश्वास दिलाउनुहोस् प्रभु। हाम्रो विश्वास कमजोर हुन सक्छ, तर सामर्थ्य सिद्ध भएको परमेश्वरले नै हामीलाई सहायता गर्नुभएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह, God bless you.